सबैलाई नमस्कार। म पुरुषोत्तम ओली। तपाईहरू सबैको प्रतीक्षाको घडी समाप्त भएको छ। तपाईहरूले किन भिडियो आएन भनेर धेरैले जिज्ञासा राख्नु भएको थियो। बीचमा मैले यो नोटहरूलाई एकदम अपडेट गरेँ, कन्टेन्टहरूलाई अझ राम्रो बनाएँ र जाँचमा बढीभन्दा बढी क्वेसन कसरी पार्न सकिन्छ हैन, कुन कुन खाले क्वेसन आइरहेछ, कस्तो क्वेसन हाल्दा राम्रो हुन्छ भनेर मैले कन्टेन्टहरूलाई मिलाइरहेको थिएँ केही समय। अहिले सबै फुल अपडेटेड नोट सहित नयाँ भिडियो लिएर आएको छु। आजको समसामायिक भिडियो तपाईहरुलाई सुरु गर्न गइरहेको छु। एकदम इम्पोर्टेन्ट छ। अझै पनि तपाईले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र मेरो युट्युबमा 50 भन्दा बढी जीकेका भिडियो, आइक्यूका भिडियोहरू रहेका छन्, त्यो सबै हेर्नुहोला। र यो भिडियो के कस्तो भयो लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला भन्दै म एकमा गएँ। हेर्नुहोला, एकमा के भनेको छ भन्दा कुन पुरारूप सही छैन भनेको छ। कति इम्पोर्टेन्ट प्रश्न हेर्नु त। यो चारवटै पुरारूप एकदम इम्पोर्टेन्ट छ, हामीले दैनिक जीवनमा प्रयोग गरिरहेछौँ। यस्तो क्वेसन चाहिँ बढी सोध्न सक्छ है परीक्षामा, त्यसैले मैले यो राखेको। अब कुन पुरारूप सही छैन भनेको छ। अप्सन एमा के छ? एआई। हामीले एआई त हरेक दिन युज गरेका छौँ, प्रत्येक दिन हामीले एआई को बारेमा चाहिँ हामीले सिकिरहेछौँ। एआईले हरेक कामलाई सजिलो बनाएको छ। के रहेछ त एआई को पुरारूप भन्दा आर्टिफिसियल इन्टेलिजेन्स। यो मिलेको छ त? मिलेको छ। एआई को पुरारूप आर्टिफिसियल इन्टेलिजेन्स, अप्सन ए मिलेको छ है। अब अप्सन बीमा गएँ, क्युआर। क्युआर को बारेमा नि हामीलाई एकदम जान्न जरुरी छ। हामीले काहीँ वाइफाईहरूको पासवर्ड माग्नुको सट्टा हिजो आज क्युआरबाटै वाइफाई हालेका हुन्छौँ हैन। ब्याङ्कबाट पैसा पठाउँदा नि हामीले क्युआरबाट पठाउँछौँ हैन। विभिन्न ठाउँमा क्युआरको उपयोग भएको छ। क्युआरको पनि हामीले पुरा रूप जान्नुपर्ने हुन्छ। क्युआरको पुरा रूप चाहिँ क्विक रिस्पोन्स कोड। यो ठिक छ त? यो पनि तपाईँको ठिक छ। अब तेस्रो जाउँ ओटिपी। हिजो आज ब्याङ्कबाट पैसा पठाउनलाई ओटिपी कोड माग्छ। अन्य अन्य चिज हामीले विभिन्न चिज लगइन गर्दा होस्, विभिन्न काममा ओटिपी एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने तपाईँको मोबाइल नम्बरमा यो ओटिपी कोड आउँछ। यो कोड नहानी केही कुरा पनि खुल्दैन। यो चाहिँ अलिक सेक्युरिटीको हिसाबले, सुरक्षाको हिसाबले हामीलाई एकदम महत्त्वपूर्ण हो। त्यसैले हामीले ओटिपीको पास के अरे पुरा रूप पनि जान्नुपर्ने हुन्छ। यो ठिक छ छैन हेरौँ। ओटिपीको चाहिँ वान टाइम पासवर्ड, यो तपाईँको ठिक छ है। ओटिपीको पुरा रूप के रहेछ? One time password. अब म अप्सन डीमा गएँ। तिनवटा ठिक भएपछि चौथो यसै गलत हैन। हामीले कहिलेकाहीँ यो कुन ठिक छैन भन्दा तिनवटा ठिक भएपछि चौथो त आफै चाहिँ बेठिक हुन्छ। तैपनि हामी जानिराखौँ यो किन गल्ती भयो। प्यान, तपाईँले धेरैले चाहिँ व्यवसाय खोल्दा, जागिर खाँदा चाहिँ तपाईँले प्यान कार्ड बनाउनु भयो होला। यदि बनाउनु भएको छैन भने बनाउनु होला है। हरेक व्यवसाय खोल्दा नि प्यान कार्ड चाहिन्छ। तपाईँले जागिर खाँदा तलब लिनको लागि पनि प्यान कार्डको आवश्यकता पर्छ। यो प्यान कार्ड चाहिँ तपाईँको आन्तरिक राजस्व कार्यालय मार्फत हामीले लिन सक्छौँ। अब प्यानको पुरा रूप यहाँ के दिएको छ? Personal account number. यो मिल्यो त? मिलेन। पर्सनल होइन है, पर्मानेन्ट। प्यानको पुरा रूप के रह अरे? पर्मानेन्ट एकाउन्ट नम्बर, नेपालीमा स्थायी लेखा नम्बर पनि भनिन्छ। यसको अप्सन डी मिलेन। पर्मानेन्ट हुनुपर्नेमा पर्सनल भयो है। पर्मानेन्ट एकाउन्ट नम्बर। यो चारवटै पुरा रूप एकदम इम्पोर्टेन्ट छ। सबैले हेर्नुहोला, बुझ्नुहोला, यो भिडियोलाई पटक पटक हेर्नुहोला, भिडियो कस्तो भयो कमेन्ट गर्नुहोला भन्दै म अगाडि बढेँ। दुईमा गएँ। यो पनि कति इम्पोर्टेन्ट छ हेर्नु त। कामरिता शेर्पाले 31औं पटक सगरमाथा आरोहण कहिले गरे भन्ने कुरा हेर्नु त, 31 पटक। अब कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ, धेरै पटक सगरमाथा चढ्ने को हो भन्दा कामरिता शेर्पा। यसलाई सम्झिने कसरी भन्नु होला? तपाईँको धेरै चढेर काम्यो भनेर सम्झिनु कि काम छ नि त, चिसोले काम्यो, कामरिता है। कामेको मान्छेले चाहिँ चढ्यायो भनेर सम्झिने कि धेरै चढेर कामेको छ, कामबाट कामरिता भनेर सम्झिनु। अब तपाईँ कतिौँ पटक भन्दा 31औं पटक। अब कति गते भन्दा ठ्याक्कै 31लाई उल्टाइदिनुहोस्। 31लाई उल्टाउँदा के हुन्छ? 13 हुन्छ।
भनेपछि यहाँ 13 अप्सनवाला जम्मा एउटा छ, यानि कि 82 साल जेठ 13 गते कामरिता शेर्पाले चाहिँ 31औं पटक सगरमाथा आरोहण गरेका थिए। कसरी सम्झिने? 31औं पटक ट्याक्क 31लाई उल्टाउने, 1 अगाडि 3 पछाडि, यानि कि कति गते रह? 13 गते। कति सालको? 82 साल जेठ 13 गते। भिडियो कस्तो छ सुझाव पनि दिनुहोला भन्दै म अगाडि बढेँ। अब म 3 मा गएँ, हेर्नुहोला। आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वृद्धि दर कति रहेको छ भनेको छ। यो पनि तपाईँको इम्पोर्टेन्ट छ है। यो आर्थिक वृद्धि दर हरेक वर्ष, यानि कि आर्थिक सर्वेक्षण हरेक वर्ष सार्वजनिक हुन्छ। यसपालिको सार्वजनिक भइसक्यो है। यो अनुसार चाहिँ आर्थिक वृद्धि दर कति छ भनेर सोधेको छ के हाम्रो प्रश्न त यो हो। अप्सन एमा छ तपाईँको 4.61, तपाईँको ए नै सही छ है। म बाँकी के के हो त्यो पनि सिकाउँछु। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ त? 4.61 रहेको छ। अब यो 6% के हो, अरू कुरा पनि सिकौँ के। एउटै प्रश्नबाट तपाईँले 4 कुरा सिक्न पाउनुहुन्छ। यो हाम्रो 82-83 को बजेटको लक्ष्य चाहिँ तपाईँको 6% छ है। यो पनि जान्नुभयो के अरे 82-83 को जुन बजेटको लक्ष्य छ त्यसको लक्ष्य चाहिँ कति रह? 6% रहेको छ। अब यो 7.3 के होला? यो 16 योजनाको लक्ष्य। 16 योजनाले चाहिँ आर्थिक वृद्धि कति पुर्याउने भनेको छ? 7.3% पुर्याउने भनेको छ है 16 योजनाले। अब आयो यो 10.3, यो दिगो विकासको लक्ष्य छ नि। दिगो विकासको लक्ष्य सन् 2030 सम्म चाहिँ नेपालले 10.3% चाहिँ आर्थिक वृद्धि पुर्याउने लक्ष्य लिएको छ भन्दै म अगाडि बढेँ। केही नबुझे सोध्नु होला है, अब नियमित भिडियो आउँछ। अब म चौथोमा गएँ, हेर्नु होला। आर्थिक वर्ष 2082-83 को कुल बजेट कति रहेको छ भनेको छ है। कति रहेको छ त बजेट भन्दा एकदमै सम्झिन सजिलो छ है। पहिला कुन हो भन्ने कुरा जानौँ। अहिलेको बजेट चाहिँ तपाईँको 19 खर्ब 64 अर्ब 11 करोड। 82-83 को लागि बजेट कति रहेको छ अरे? 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ। अनि अघि मैले बजेटको लक्ष्य भनिहालेँ 6%, के अरे बजेटले आर्थिक वृद्धिको लक्ष्य चाहिँ 6% राखेको छ है। अब यसलाई सम्झिने कसरी? कहिलेकाहीँ बिर्सिन्छ कि ठ्याक्कै बिर्स्यो भने एउटा म आइडिया दिन्छु। अब हेर्नु त, यो 1 र 9 जोडे कति हुन्छ? 10। 6 र 4 जोडे कति हुन्छ? 10। अनि 11। हामीले त्यो अप्सन हेर्ने, पहिला त सम्झिने, सम्झिएन भने अप्सनको पहिलो र दोस्रो 10 10 छ, त्यसपछि 11 भनेर सम्झिने। 9 1 10, 6 4 10, 1 11, 10 10 11 भनेर सम्झिने भयो। 10 कसरी भयो रे? 1 र 9 19, 1 र 9 10, 4 र 6 10। यो सम्झिने ट्रिक अब सिधै याद गरे नि भयो तपाईँहरूले। 19 खर्ब 64 अर्ब 11 करोड। वा हामीले ट्याक्क दिमागमा के लाउन सक्छौँ भने दुईटा 10 10 छ, एउटा 11 छ भनेर सम्झिने। 10 भने कसरी? 1 र 9 जोडे 10, 6 र 4 जोडे 10 अनि 11 भनेर सम्झिन सक्नुहुन्छ भन्दै। र तपाईँहरूको लागि खुसीको खबर, मैले अघिल्लो साल पनि धेरै नोट बेचेँ, त्यो नोटबाट धेरैले उपलब्धि हासिल गर्नुभयो, धेरैलाई सहयोग पुग्यो जाँचमा। यसपालि पनि मैले अपडेट गरेर त्योभन्दा अझै राम्रो नोट, परीक्षाको लागि उपयोगी नोट बनाएर ल्याएको छु। हेर्नुहोला नोटमा के के छ, सबै कन्टेन्ट सहित म देखाउँदैछु। ल, यो चाहिँ हाम्रो दोस्रो संस्करणको पिडिएफ नोट। हामीले पहिलो संस्करणमा 5700 भन्दा बढी पिडिएफ नोट बेचेका थियौँ। अहिले त्योभन्दा अझै राम्रो, अझै धेरै क्वेसन हालेर, अझै कन्टेन्टहरू राम्रो बनाएर चाहिँ फेरि दोस्रो संस्करणको पिडिएफ नोट बिक्रीमा ल्याएका छौँ। यसमा के के छ भन्ने कुरा म सर तपाईँलाई जानकारी गराउँछु। यसमा 2000 भन्दा बढी तपाईँको जीके नोट यानि कि जीके क्वेसनहरू रहेका छन् जुन परीक्षामा आइसकेका र आउन सक्ने सम्भावित। अर्को कुरा चाहिँ सबै टपिकको नोट, तपाईको परीक्षामा र तपाईको पाठ्यक्रममा जुन जुन टपिक छ सबै टपिकको नोट छ र नमुना प्रश्न पनि रहेको छ। अब त्यसपछि समसामायिक अपडेट है, हाम्रो पिडिएफ नोट चाहिँ महिनै पछि अपडेट हुन्छ है। समसामायिक अरू कुरा त सेम हुन्छ, समसामायिक महिनै पछि अपडेट हुन्छ। यो सम्पूर्ण समसामायिक रहेको छ, अहिलेसम्मको सम्पूर्ण समसामायिक यसमा रहेको छ। अनि बजेट 82-83 को बजेट पनि यो नोटमा रहेको छ। त्यसपछि आर्थिक सर्वेक्षण पनि यो नोटमा रहेको छ। त्यसपछि 16औ योजनाहरू, जति पनि चाहिने कन्टेन्टहरू, जनगणनाका विषयहरू सबै कुरा चाहिँ यो नोटमा छन्। अब यो नोट किन्न कति पर्छ, कसरी किन्ने म भन्दैछु, हेर्नुहोला। अब नोट कसरी लिने भन्ने विषयमा म बुझाउँदैछु। नोट चाहिँ तपाईहरूलाई पेमेन्ट गरेपछि जिमेलमा आउँछ, जिमेल वा वाट्सएपमा हामी पठाउन सक्छौँ। त्यसमा चाहिँ हामीले पिडिएफ फाइल पठाउने हो। त्यो पिडिएफ फाइल तपाईँले डाउनलोड गरेर पढ्न नि सक्नुहुन्छ र प्रिन्ट गरेर पढ्न पनि सक्नुहुन्छ। अब अल जिके को लागि तपाईँले 200 रुपियाँ तिर्नुपर्ने हुन्छ है, अल जिके को लागि है। अनि अल क्वेसन सेट मात्र किन्नुहुन्छ भने त्यसको लागि तपाईँले 100 पेमेन्ट गर्नुहुन्छ। अनि कसै कसैले अल जिके पनि लिनुहुन्छ र क्वेसन सेट पनि लिनुहुन्छ भने यसमा चाहिँ 50 रुपियाँ डिस्काउन्ट छ के, तपाईँको 250 मा आउने भयो हैन। जिके मात्रको लागि 200, अल क्वेसन सेटको लागि 100। यदि कसैलाई दुईटै चाहिएको छ भने 250, त्यहाँ चाहिँ तपाईँको 50 डिस्काउन्ट हुन्छ। अनि तपाईँलाई पेमेन्ट ई सेवा आइडी मैले दुईटा दिएको छ है, जुनमा पैसा हाले पनि हुन्छ, 9866388786। कहिलेकाहीँ यो यस माथिको नम्बरमा गएन भन्नुहुन्छ कि लिमिट फुल भएर दिनमा 50 जना, 60 जना, 100 जनाले पनि नोट किन्नुहुन्छ। यदि माथिकोमा पैसा गएन भने तलको ई सेवा आइडीमा पठाए पनि हुन्छ। यो दुईटा नम्बरमध्ये जुनमा तपाईँले पैसा हाले पनि हुन्छ। पहिलोमा हाले नि भयो, दोस्रो ई सेवा आइडीमा हाले पनि भयो। त्यो हालिसकेपछि त्यसको स्क्रिनसट खिचेर तपाईँले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यति पठाएपछि तपाईँलाई 24 घन्टाभित्र, त्यो ढिलोमा बनाए पठाउनु त हामी 5-10 मिनटमै पठाउँछौँ, ढिलोमा 24 घन्टाभित्र तपाईँलाई नोट आउँछ, पिडिएफ फाइल आउने हो है नोट। अब त्यसपछि अनि तपाईँलाई केही सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो भने तपाईँले यो माथिको नम्बरमा चाहिँ वाट्सएपमा वा सिधै कल गरेर वा च्याट मार्फत तपाईँले सोध्न सक्नुहुनेछ भन्दै म अगाडि बढेँ। अब म 5मा गएँ। इजरायलले इरानमाथि आक्रमण कहिले सुरु गर्यो? तपाईँहरूलाई इजरायल र इरानको आक्रमणको बारेमा त थाहा नै होला है, कति ठुलो द्वन्द्व भयो, कयौँ मान्छेको क्षति भयो होइन, यो इम्पोर्टेन्ट छ। त्यसैले इजरायलले इरानमाथि आक्रमण कहिले सुरु गर्यो भनेदेखि यसको सही उत्तर चाहिँ अप्सन सी हो है, तपाईँको 2025 को जुन 13मा, 2025 को जुन 13मा चाहिँ इजरायलले इरानमाथि आक्रमण सुरु गरेको थियो। इम्पोर्टेन्ट प्रश्न छ है यो पनि भन्दै म अगाडि बढेँ। अब म 6मा गएँ, हेर्नुहोला। सन् 2025 को विभिन्न दिवसको नारा सम्बन्धमा कुन चाहिँ सही छैन भनेको छ। कति इम्पोर्टेन्ट कुरा हो नि त। अब त नयाँ नारा आइसक्यो, 25 लाग्यो नि त सन्। यो नाराहरू पनि एकदम परीक्षामा सोध्छ कि। पहिला छ पृथ्वी दिवस। अब पृथ्वी दिवसको मिल्यो कि मिलेन हेरौँ। अब पृथ्वी दिवस कहिले मनाइन्छ भने नि सोध्न सक्छ कि पृथ्वी दिवस चाहिँ हरेक वर्ष अप्रिल 22मा। पृथ्वी दिवस कहिले मनाइन्छ अरे? अप्रिल 22मा। अब 25 को नारा मिल्यो कि मिलेन? Our power our planet, यो तपाईँको ठिक छ, सन् 2025 कै नारा हो, our power our planet, यो ठिक छ। अब आयो वातावरण दिवस। वातावरण दिवस चाहिँ तपाईँको जुन 5 गते मनाइन्छ।
अब वातावरण दिवसको नारा मिल्यो कि मिलेन? कहिलेको? सन् 2025 को। हेरौँ, बिट प्लास्टिक पोल्युसन, यो ठिक छ त? यो तपाईँको ठिक छ है। वातावरण दिवस 25 को नारा बिट प्लास्टिक पोल्युसन हो। अब जाउँ जैविक विविधता दिवस, यसलाई बायोडाइभर्सिटी भन्छ। यो इङ्ग्लिस नेपाली दुइटैमा जान्दा अझ राम्रो। जस्तै पृथ्वी दिवसलाई अर्थ डे भन्छ, वातावरण दिवसलाई इन्भाइरोमेन्ट डे भन्छ, जैविक विविधतालाई बायोडाइभर्सिटी डे भन्छ। यो जैविक विविधता दिवस चाहिँ तपाईँको मे 22 मा मनाइन्छ। कहिले? मे 22 मा। अब त्यसपछि सन् 2025 को नारा मिल्यो कि मिलेन हेरौँ त। Be part of the plan भनेको छ, यो तपाईँको गलत हो। यो 24 को नारा हो। 25 मा नयाँ नारा आएको छ, तपाईँहरूले खोज्नु है, अलि लामो छ, खोजेर पढ्नु होला। अलिअलि त मेहनत पनि गर्नु पर्यो नि, होइन? अब डीको त सिधै मिलिहाल्यो, सी गल्ती भएपछि। धान दिवस 82 को नारा, हाम्रो नेपालमा धान दिवस मनाइन्छ नि असार 15 गते। नेपाल कृषि प्रधान देश पनि हो। नेपालमा चाहिँ हरेक वर्ष असार 15 गते धान दिवस मनाइन्छ। 2082 को नारा के रहेको छ भन्दा धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने छ। यो पनि तपाईँको ठिक छ। कुन मिलेन भन्दा तपाईँको यो जैविक विविधता दिवसको बी पार्ट अफ प्लान होइन, यो 24 को नारा हो। 25 को तपाईँहरूले खोज्नुहोला है। ल, हामीले चारवटा कुरा त सिक्यौँ नि त, एकदमै इम्पोर्टेन्ट छ भन्दै म अगाडि बढेँ। अब नियमित भिडियो आउँछ है, बिचमा म अलिकति अपडेटहरू गर्दै थिएँ, नोटहरू है, अलि राम्रो नोट दिउँ, तपाईँहरूको परीक्षामा पनि एकदम सहयोग पुगोस् है। एकदम विश्वास गर्नुभएको तपाईँहरूले, तपाईँहरूको मायाले गर्दा मैले एकदमै मेहनत गरिरहेको हुन्छु। म 7मा गएँ, हेर्नु है। आर्थिक सर्वेक्षण 2081/82 अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय, हामीले प्रश्न बुझ्नुपर्छ के, कहिलेकाहीँ प्रश्न राम्रोसँग बुझेनौँ भने बिग्रिन्छ। के सोधेको छ? प्रति व्यक्ति कुल राष्ट्रिय आय के अनुसार? आर्थिक सर्वेक्षण अनुसार। यो नयाँ आर्थिक सर्वेक्षण आइसकेको छ है। अब हेर्नु त, अप्सन एमा के छ? 1496, ठिक हो त? यो गलत हो। यो चाहिँ के हो भन्दा आर्थिक सर्वेक्षण 81/82 कै हो। यो चाहिँ प्रति व्यक्ति कुल ग्राहक उत्पादन हो। कुल ग्राहक उत्पादन कति रह? 1496। हामीलाई के भनेको छ? राष्ट्रिय आय, कुल राष्ट्रिय आय। यसको चाहिँ अप्सन बी ठिक छ। जुन सजिलो त्यही ठिक भनेर सम्झिनु। 15 17, हेर्नु त, पढ्न पनि सजिलो। प्रति व्यक्ति कुल राष्ट्रिय आय कति रहेछ भन्दा 1517, पढ्न पनि सजिलो छ है, 1517 है, यानि कि 1517 डलर। अब अर्को 1940 को बारेमा नि जानु है। 1940 पनि हामीले पढ्नुपर्छ। यो चाहिँ प्रति व्यक्ति कुल खर्चयोग्य रकम हो है, यानि कि खर्चयोग्य आय हो। यो चाहिँ 1940 डलर। यो तिनटै पढ्नु पर्यो। कुल राष्ट्रिय आय भनेर सोधेको हुनाले 1517 डलर चाहिँ तपाईँको ठिक छ भन्दै म अगाडि बढेँ। भिडियो कस्तो छ सुझाव दिनुहोला। अब म नियमित भिडियो ल्याउँछु है तपाईँहरूको लागि। अब म 8मा गएँ, फेरि आर्थिक सर्वेक्षण। यो आर्थिक सर्वेक्षणबाट धेरै प्रश्न सोध्छ, त्यसैले मैले मुख्य मुख्य कुरा तपाईँहरूलाई सिकाउँदैछु। बाँकी कुरो त नोटमा मैले हालेको छु है। नोट एकदम अपडेटेड छ, तपाईँहरूले नोट किन्न सक्नुहुनेछ। अघि मैले देखाएँ कसरी किन्ने, कति शुल्क लाग्छ भनेर। अब 8मा गएँ, हेर्नुहोला। आर्थिक सर्वेक्षण 2081/82 अनुसार विद्युत जनसङ्ख्या पुगेको जनसङ्ख्या कति रहेको छ हेर्नु त। अब हामीले धेरैले यो क्वेसन चाहिँ जाँचमा विद्युत जनसङ्ख्या कतिमा पुग्यो भन्दा धेरैले 100% होला भन्ने गेस गर्नुहुन्छ, तर 100% होइन। कति जनसङ्ख्यामा विद्युत पुगेको छ भन्दा 99%। हेर्नु त, नेपाल जस्तो देशमा यति धेरै विद्युत उत्पादन हुँदा पनि अझै हामीले 100% जनसङ्ख्यामा चाहिँ विद्युत पुर्याउन सकेको छैनौँ। 1% बाँकी छ है, सम्झिनु होला, नबिर्सिनु। कति? 99, कति बाँकी? 1 बाँकी। 99% मानिसमा चाहिँ बिजुली पुगेको छ भनेर सम्झिनु पर्यो। यो आर्थिक सर्वेक्षण 81/82 अनुसार हो है।
भन्दै म अगाडि बढेँ। हेर्नुहोला, अब म 9मा गएँ। हेर्नु त कति महत्त्वपूर्ण क्वेसन। सगरमाथा संवाद सम्बन्धमा कुन भनाइ सही छैन, सही छ भनेको छ है। सगरमाथा संवाद भयो, एकदम इम्पोर्टेन्ट है। एकमा के भनेको छ, 2082 साल जेठ 2 गतेदेखि 4 गतेसम्म पहिलो पटक आयोजना भएको थियो। यो ठिक हो त? यो ठिक हो। हेर्नु त, सगरमाथा संवाद पहिलो पटक आयोजना भयो कहिले? 82 को जेठ 2 गतेदेखि 4 गतेसम्म। अब म 2मा गएँ। 25 बुँदे सगरमाथा कार्य आह्वान जारी गर्दै सम्पन्न भयो भनेको चाहिँ ठिक छ। कति बुँदे जारी गरेछन् सगरमाथा संवादमा? 25 बुँदे। के जारी गरे भन्दा सगरमाथा कार्य आह्वान भनेर। यो पनि ठिक छ है, इम्पोर्टेन्ट छ। 3मा गएँ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाद्वारा सो घोषणापत्र सार्वजनिक। यो ठिक हो, ठिक हो। हाम्रो परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले चाहिँ सो घोषणा सार्वजनिक गरेका थिए। अब 4मा गएँ। घोषणापत्रमा 1.5 डिग्री सेल्सियस तापक्रम सीमा कायम राख्न आवश्यक उपायहरू प्रस्तुत गरिएको छ भनेको छ। यो पनि तपाईँको ठिक छ। यसमा सबै ठिक छ है। यसमा के छ त? चारवटै ठिक छ भन्दै म अगाडि बढेँ। भिडियो कस्तो छ भन्नुहोला भन्दै अगाडि बढेँ है। सबैले कमेन्ट गरिदिनु है भिडियो कस्तो भयो। अब म नियमित भिडियो ल्याउँछु। अब म अगाडि बढेँ। आर्थिक सर्वेक्षण 2081/82 अनुसार वनले ओगटेको कुल क्षेत्रफल, हेर्नु त, हामीले फेरि गलत बुझौँला है। वनको नयाँ क्षेत्रफल आइसक्यो। पहिला 44.74 थियो, अघिल्लो वर्षतिर पढ्दा हामीले 45.31 थियो, अहिले कति पुगेछ त? 46.08%। नेपालमा वनले ओगटेको क्षेत्रफल कति भन्यो भने 46.08% भनेर पढ्नु पर्यो अब हामीले, होइन? यदि आर्थिक सर्वेक्षण अनुसार भने पनि यही, वनको क्षेत्रफल कति भन्यो भने नि यही 46.08% पुगेको छ। यो आर्थिक सर्वेक्षणको डाटाबाट लिएको है भन्दै म अगाडि बढेँ। अब 11मा गएँ। मैले धेरै आर्थिक सर्वेक्षणको भनेको कारण चाहिँ के हो भन्दा तपाईँको यो आर्थिक सर्वेक्षणबाट धेरै प्रश्न सोध्छ, यो नयाँ समसामायिक अपडेट पनि हो भनेर है। अब 11मा गएँ, हेर्नुहोला। आर्थिक सर्वेक्षण 2081/82 अनुसार जल विद्युत जडित क्षमता कति मेगावाट रहेको छ भन्यो। अब नेपालमा कति पुग्यो त? हामीले अघिल्लो वर्षसम्म 30-60 भनेर पढ्थ्यौँ, अहिले तपाईँको 3602 मेगावाट है, यानि कि 3602 मेगावाट चाहिँ हाम्रो जल विद्युत जडित क्षमता पुगेको छ है भन्दै म अगाडि बढेँ। अब म 12मा गएँ। हेर्नु त, सन् 2025मा नेपालको मानव विकास सूचाङ्क कति रहेको छ भनेको छ। यो मानव विकास सूचाङ्क एकदम इम्पोर्टेन्ट छ है। अहिले चाहिँ हाम्रो 25 अनुसार है, पुरानो पढ्नु भएन। अब पहिला त 146 थियो, अहिले तपाईँको 145मा आयो। नेपालको मानव विकास सूचाङ्क कति रहेको छ त? 145। अङ्क कति हो भनेर सोध्न सक्छ, अङ्क 0.622 हो है भन्दै म अगाडि बढेँ। मेरो युट्युबमा अन्य भिडियोहरू पनि छ है, जिकेको भिडियो छ, आइक्यूको भिडियो छ, सबै हेर्नुहोला। तपाईँहरूले माया गर्नुभएको छ, अझै धेरै माया गर्नुहोला। तपाईँहरूको लागि म नियमित भिडियो लिएर आउँछु। अब म 13मा गएँ। कुन चाहिँ सही छ भनेको छ। एकमा के छ भन्दा धेरै नेपाल भ्रमण गर्न आउने मुख्य पाँच देश। पहिला भारत, भारत त सबैलाई थाहा छ है, नाका खुल्ला छ, धेरै आउँछन्, भारत सम्झिनु। अनि बाँकी चाहिँ ट्याक्क यो चारवटालाई ध्यान दिनु। कसरी ध्यान दिने भन्दा अमेरिका, चीन, बेलायत, बङ्गलादेशलाई ध्यान दिने चाहिँ एसी तपाईँको बिबी भनेर सम्झिने।
भारत त सबैलाई थाहा छ, अरू बाँकीलाई चाहिँ कसरी सम्झिने? एसीबिबी, एबाट अमेरिका, सीबाट चीन, बीबाट बेलायत, बीबाट बङ्गलादेश भनेर सम्झिनु है। भारत एकमा, दोस्रो अमेरिका, तेस्रो चीन, चौथो बेलायत, पाँचौँ बङ्गलादेश। कसरी सम्झिने रे? भारत सबैलाई थाहा हुन्छ, पछाडिको चाहिँ एसीबिबी भनेर। अब नेपालबाट सबैभन्दा बढी विदेश जाने, नेपालबाट कहाँ बढी विदेश जान्छन् भन्दा सबभन्दा धेरै युएई जान्छन्। युएई भनेको दुबई, यो पाँचवटा देश है। दोस्रोमा साउदी अरब गएछन्, तेस्रोमा कतार गएछन्, चौथोमा कुवेत गएछन् है। दुबई, साउदी, कतार र कुवेत है, पाँचौँ चाहिँ कुवेत हो। यो पनि ठिक छ। अब कुन ठिक भयो भन्दा दुवै ठिक है। एक दुई, यो दुवै एकदम इम्पोर्टेन्ट छ भन्दै अगाडि बढेँ। अब नियमित भिडियो आउँछ है, सबै टपिकको आउँछ, टेन्सन नलिनु होला। अब म 14 नम्बरको प्रश्नमा गएँ। सन् 2025मा भएको च्याम्पियन लिगको उपाधि कसले जित्यो भन्ने प्रश्न आयो है। के को त? च्याम्पियन लिग्सको उपाधि। च्याम्पियन लिगको उपाधि सबैभन्दा पहिलो पटक चाहिँ पिएसजीले जितेको है, आजसम्म कहिले जितेको थिएन। उपविजेता तपाईँको इन्टर मिलान भएको हो है। विजेता चाहिँ को भएको त? पिएसजी, पिएसजीले जितेको है। अब म 15मा गएँ, हेर्नु होला। मुलुककै पहिलो फ्लाइओभर ग्वारको फ्लाइओभरको उद्घाटन कहिले भयो? यो मुलुकमै पहिलो हो। यो फ्लाइओभर नेपालमा योभन्दा पहिला बनेको थिएन। कुन फ्लाइओभर त? ग्वारको फ्लाइओभर। यसको उद्घाटन कहिले भयो भन्दा यसको उद्घाटन चाहिँ तपाईँको 2082 साल असार 6 गते है। यो एकदम इम्पोर्टेन्ट छ। कहिले भयो त? 82 को असार 6 गते, इम्पोर्टेन्ट छ है। त्यसको नाम ग्वारको फ्लाइओभर है, ग्वारकोमा बनायो भएर ग्वारको फ्लाइओभर पहिलो हो नेपालको, 82 असार 6 गते भन्दै म अगाडि बढेँ। अब म 16 नम्बरमा गएँ, हेर्नु होला। दिएको खेलहरूको विजेताको सम्बन्धमा कुन भनाइ सही छैन भनेको छ। अप्सन एमा के छ? आइपिएल 2025 को उपाधि जित्न सफल टोली रोयल च्यालेन्ज बेङ्गलोर हो भनेको छ। ठिक कि गलत? यो तपाईँको ठिक छ है। 25 को आइपिएल कसले जितेको रहेछ? रोयल च्यालेन्ज बेङ्गलोरले जितेको हो है। अब अर्कोमा गएँ म। युइएएफएन नेसन लिग फुटबल 2025 को उपाधि कसले जित्यो भन्दा पोर्चुगलले है, पहिलो पटक जितेको है पोर्चुगलले। यो युइएफए नेसन लिग फुटबल 25 है, कसले जिताएर? पोर्चुगलले। अब म सीमा गएँ। नेपाल यु-16मा ACC men U East Zone Cup, यो क्रिकेटको है, 25मा चाहिँ लगातार चौथो पटक च्याम्पियन भयो। यसअघि तेस्रो पटक, 3 पटक च्याम्पियन भइसकेको थियो, अहिले फेरि पनि च्याम्पियन भयो। केमा त? एसिसी मेन्स इस्ट जोनमा भर्खर सकिएको है। यो पनि तपाईँको ठिक छ, नेपालले जितेको, खालि महिला फुटबल मात्र हारेको हो, यसमा जितेको छ है। अब अप्सन डीमा तिनवटा ठिक भयो, यो त गल्ती भइहाल्यो, तैपनि के गल्ती भएछ हेरौँ। एनपिएलको पहिलो संस्करणको उपाधि जित्न सफल टोली सुदूरपश्चिम रोयल्स हो भनेको रहेछ, यो तपाईँको गलत। तपाईँको एनपिएलको पहिलो संस्करणको उपाधि चाहिँ जनकपुर बोल्टले जितेको है, जनकपुर बोल्ट जुन मधेस प्रदेशमा रहेको छ। सुदूरपश्चिम चाहिँ दोस्रो भएको हो, यानि कि हारेको हो के, सेकेन्ड भएको हो। प्रथम चाहिँ विजेता जनकपुर बोल्ट, उपविजेता सुदूरपश्चिम रोयल्स हो है। अप्सन डी चाहिँ तपाईँको मिलेन भन्दै म अगाडि बढेँ। अब म 17 नम्बरको प्रश्नमा गएँ, हेर्नुहोला। नेपालको 67औं साक्षर घोषणा भएको जिल्ला कुन हो? नेपालको कतिवटा जिल्ला साक्षर भइसकेछ त? 67वटा है। नयाँ अपडेट आइसक्यो है, तपाईँहरूले 66सम्म पढ्नुभयो होला। 66 चाहिँ तपाईँको जुम्ला हो, यो 67औं जिल्ला चाहिँ हुम्ला हो है। हुम्ला पनि साक्षर भइसक्यो। 67औं साक्षर जिल्ला कुन रह? हुम्ला भन्दै अगाडि बढेँ। अब म 18औं नम्बरमा गएँ, हेर्नुहोला। The voice of नेपालबाट सिजन 6 को उपाधि कसले जित्यो? सिजन 6 भइसक्यो है भोइस अफ नेपालको। यो कसले जित्यो भन्दा यो जित्ने प्रोसेस पाण्डे, सेकेन्ड हुने रोशन राई, थर्ड हुने परमेश राई, फोर हुने अर्पणा आचार्य है। प्रथम को भएको छ त? प्रोसेस पाण्डे है, प्रोसेस पाण्डेले जितेको हो the voice of नेपालको चाहिँ सिजन 6 को विजेता। अब म अगाडि बढेँ, हेर्नुहोला। नोटहरू सबैले लिनुहोला, एकदम राम्रो छ नोट है, एकदम अपडेट गरेको छ, अझै धेरै कुराहरू समेटेको छ। के के छ भन्ने कुरा मैले अघिकै भिडियोमा देखाएको थिएँ, त्यहाँ ब्याक गरेर हेर्नुहोला भन्दै म अगाडि बढेँ। बिमस्टेकको छैठौँ शिखर सम्मेलन कहिले सम्पन्न भयो भन्ने प्रश्न छ। यसको सही उत्तर चाहिँ तपाईँको 2025 को अप्रिल 4मा, 25 को अप्रिल 4मा के को? बिमस्टेकको छैठौँ शिखर सम्मेलन है। यो पनि एकदम इम्पोर्टेन्ट छ भन्दै म अगाडि बढेँ। म 20 नम्बरमा गएँ, हेर्नुहोला। भारतले पाकिस्तानमाथि चलाएको युद्धको नाम के दिएको थियो? यो इम्पोर्टेन्ट क्वेसन है। जुन यो पहलगाममा चाहिँ नेपाली सहित 16 जनाको मृत्यु भएको थियो, त्यसैलाई लिएर भारतले पाकिस्तानमाथि चाहिँ युद्ध चलाएको थियो। त्यो युद्धको नाम के थियो भन्दा अपरेसन सिन्दुर। सम्झिन नि सजिलो छ है। धेरै मान्छे विधवा भए है, कतिको घरबार उजाड भयो, त्यसैले भारतले पनि के नाम राखेको थियो त? अपरेसन सिन्दुर नाम राखेको थियो है। पाकिस्तानमा हमला गरेको थियो कि के नाम दिएर त? अपरेसन सिन्दुर। समसामायिक भिडियो कस्तो भयो? म छिट्टै अर्को भिडियो लिएर आउँदैछु। म पुरुषोत्तम ओली बिदा हुन चाहन्छु। हस्, धन्यवाद।